नमस्ते, विशेष गरेर आज हामी हरिपुर नगरपालिकाको समृद्धि विकासमा गोपाल पजियार नगर प्रमुखज्यूसँग छौँ। वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा हिजो के कस्तो थियो र गोपाल पजियार गाउँ नगरपालिका नगर प्रमुखज्यूले कस्तो बनाउनु भयो त? विशेष गरेर शिक्षा क्षेत्रमा, यहाँको स्वास्थ्य क्षेत्रमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न हिजो कस्तो थियो, जनताले भोट दिएर जिताएपछि गोपाल पजियार नगरपालिका नगर प्रमुखले कस्तो बनाउनु भयो, विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 पिटिएलमा हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यू।
धन्यवाद सर।
विशेष गरेर विकास परिवर्तन समृद्धिका लागि तपाईँ जुन हरिपुर नगरपालिकाको नगर प्रमुख कसरी राजनीतिकमा यहाँसम्म आइपुग्नुभयो हजुर?
धन्यवाद छ प्रश्नको लागि। अब सबभन्दा पहिला त यहाँलाई र यहाँको टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण यो नगरपालिकाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहेँ र प्रश्नको लागि पनि धन्यवाद। अब खास गरेर अब यो राजनीति नभौँ, राजनीति त हुँदै होइन, हामी समाजसेवा र विकासको काम गर्न आएको मान्छे हामी। त्यसोले अब यहाँले भनिहाल्नुभयो शिक्षा, स्वास्थ्य लगायत कृषि आदि इत्यादिको कुरा गर्नुभयो। अवश्य पनि
जस्तो भौतिक पूर्व क्षेत्रमा चाहिँ बाटो, रोड, पुल विभिन्न हिजो कस्तो थियो हरिपुर नगरपालिकाको र अझै कस्तो बनाउने योजना छन् र अब के के बनाउनुहुन्छ तपाईँ 5 वर्षमा?
अब 5 वर्ष त रहेन, अब 2 वर्ष बाँकी छ झन्डै झन्डै। यो 3 वर्षको दरमियानमा हामीले 5 वर्षको, त्यही त 5 वर्षको अवधिभरिमा हामीले आफ्नो नीतिगत कार्यक्रमहरू ल्याएर अब बजेटको सीमितताको कारणले गर्दा जति सक्यो त्यो गरेकै छ।
टोटल 5 वर्षको अवधिमा
त्यसपछि पनि विभिन्न मन्त्रालयबाट चाहिँ हामीले भनौँ भौतिक पूर्वाधार मन्त्रालयबाट हामीले अब पिचिङको कुराहरू, रोडको कुराहरू गर्नुभयो, सडकको कुरा, बाटोको कुरा गर्नुभयो। यहाँ बाटोघाटोको त्यति अप्ठ्यारो छैन, बाटोघाटो झन्डै झन्डै अलमोस्ट यहाँ कम्प्लिट छ। अब थोरै बाँकी भएकोले मलाई लाग्छ यो अब आर्थिक वर्षमा चाहिँ अब हाम्रो कार्यकालमै यो नगरपालिकाको बाटोघाटोको चाहिँ अप्ठ्यारो नरहला। हो रह्यो कुरा अब पुल आदि, ठुल्ठुलो पुल यहाँ हाम्रो नगरपालिकामा अवस्थित लखनदेई एउटा खोला छ, त्यो ठुलो खोला जसमा चाहिँ मलाई लाग्छ अब धेरै ठुलो बजेटको त्यहाँ खाँचो छ, जो चाहिँ अब हामीले गर्न सक्ने अब उसमा छैनौँ। यसको लागि बजेटको माग हामी अब निरन्तर रूपमा गर्दै गरेको छु र यसको चाहिँ डिपिआर पनि भइसकेको छ र लगभग मलाई लाग्छ 1 अर्बको भन्दा पनि प्लस लगानी भएकोले अब बिस्तारै डिपिआर अनुसार चाहिँ हामी काम अगाडि बढाउँछौँ। बाटोघाटोको हकमा चाहिँ यही कुरा रह्यो।
पिच जस्तो झोलुङ्गे पुल यी विभिन्न अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ?
नयाँ योजना अनुसार हामीले काम गरिरहेछौँ, जसो कि झोलङ्गे पुलको पनि हाम्रो 2 ठाउँमा डिपिआर भइसकेर अब काम पनि हामी सुरुवात गरौँला। यो लखनदेई के भने नि, लखनदेई लामो एउटा नदी भएको कारणले गर्दा र हाम्रो नगरपालिका लखनदेई नदीकै चपेटमा छ, त्यसोले अब अर्को पनि झुलुङ्गे पुल लखनदेईमा हाल्ने भनेर हाम्रो यो चाहिँ
कति बजेट लगाउनुपर्छ भौतिक पूर्वाधार क्षेत्रमा हजुरले?
भौतिक पूर्व क्षेत्रमा एकदम मैले भनी पनि हालेँ होइन, यो नगरपालिकाको कुल विकासको बजेट भनेको 12-14 करोड हो, त्योभन्दा बढ्ता छँदै छैन। 12-14 करोडमा यहाँ केही पनि हुनेवाला छैन होइन।
भौतिक पूर्वाधार क्षेत्रमा
तथापि अब यो सीमितता, बजेटको सीमितता भए तापनि अन्य अब मन्त्रालयमा गएर अब भिख माग्ने काम गरेछ भनौँ न, भिख मागेर भनौँ न, अब मन्त्रालयको ढोका ढकढकाएर।
किन सबै पालिकामा त करोडौँको 86 करोड लगभग 1 अर्बसम्मको बजेट हुन्छ, हरिपुरलाई चाहिँ के बजेट दिएका छैनन् र?
अब होइन, हरिपुरमा पनि छ, हरिपुरमा बजेट दिए पनि हामीले माग बमोजिम, हुन त अब यो माग र इच्छा चाहिँ अनन्त छ, तर इच्छा अनन्त छ, त्यसलाई छोडौँ, थाती राखौँ। आवश्यकता, न्यूनतम आवश्यकता, यो जनताहरूको न्यूनतम आवश्यकता पुरा गर्नलाई पनि हामीसँगको बजेटको अभाव छ। अब त्यसोले आफूले चाहेको अब भनिन्छ, अब स्थानीय सरकार एउटा सोचपुछ तरिकाले चल्ने हो, तर स्थानीय सरकार अब के अरे प्रधानमन्त्री आफै, राजा आफै, दुनियाँ जान आफै भन्ने एउटा भन्ने चलन मात्रै मैले अब ठम्म्याएको छु। किनभने यदि स्थानीय सरकारलाई सम्पूर्ण अधिकार भइदिएको भए म त भन्छु खोइ त हाम्रो हातमा पुलिस छ त, हाम्रो हातमा प्रहरी छैन। प्रहरी नगरपालिकाले भनेको कुरा सम्पूर्ण मान्दै मान्दैन। उनको चाहिँ अब कन्ट्रोलिङ पोइन्ट भनेको बटम भनेको हाम्रो एसपी साहेब नै हुन्छ। हाम्रो उसमा त सडक त छैन, सडक व्यवस्थापन गरौँ, सडकभित्र चाहिँ हामीले चाहेको हामीले गर्न सक्ने हाम्रो एउटा सडकलाई मजाको सडक बनाऊँ, फुलबुल रोपौँ होइन, उसको पेटीहरूलाई व्यवस्थित गरौँ भन्दाखेरि हामीसँग त्यो सडकमा चाहिँ अब यी कुराहरू गर्न पनि अधिकार छैन।
त्यसो भन्नुहुन्छ
त्यसोले अप्ठ्यारो छ। वन
विकास गर्न नपाउने भन्ने छ र?
विकास गर्न नपाउने भन्ने छैन।
कहाँ लेखेको छ र त्यस्तो?
नीति निर्देशन, जुन निर्देशन छ, जुन नीति छ नेपाल सरकारको, मलाई यही चाहिँ अलिक त्रुटिपूर्ण हो भएको जस्तो लाग्छ मलाई।
केमा चित्त बुझेन तपाईँ विकास निर्माणमा केले चाहिँ रोक गर्यो तपाईँलाई?
जस्तै कि अब मैले यहाँ आइराख्दाखेरि एउटा सोच मेरो थियो, हरिपुर नगरपालिकाभित्र यो झन्डै झन्डै 200-300 बिघा जमिन ऐलानी जमिन छ।
हजुर हजुर,
यो ऐलानी जमिनको समुचित प्रयोग गरेर हरिपुरलाई एउटा के भन्छ आर्थिक रूपमा एउटा सबल नगरपालिका बनाउन सकिन्छ।
आम्दानीको स्रोत जुटाउने।
हजुर, यसलाई रूपान्तर गर्नको लागि त्यो अर्थ व्यवस्थापन गर्यो भनेदेखि रूपान्तर असम्भव छैन। तर ती जुन जग्गाहरू छ, जो जग्गा अहिले अरूले खनजोत गरेर अब यसलाई चाहिँ भनौँ न अरूको अधीनमा छ, यो प्राप्तिको लागि हामीले सरकार भनौँ न त्यो सम्बन्धित निकायमा कुरा गर्दाखेरि यो लामो लामो प्रोसेस, मेरो 3 वर्षको कार्य अवधि झन्डै सकाउन सिद्धिन लागेको छ। एउटा सानो उदाहरणको लागि भन्छु म, हस्पिटल एउटा बर्थिङ एउटा सेन्टरको लागि जग्गा माग गर्दाखेरि बल्ल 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 यो झन्डै झन्डै 2 वर्ष 2.5 वर्षपछि मैले मन्त्री परिषदकोबाट चाहिँ भर्खर अहिले एउटा जग्गा 5 कट्ठा जग्गाको लागि 5 कट्ठा 3 धुरको लागि यो 3-3 वर्ष कुर्नुपर्ने अब हुन्छ।
के गर्नुहुन्छ त्यो जग्गालाई? अब
यसको प्रक्रिया नै बहुतै गाह्रो प्रक्रिया छ। गाह्रो के त भन्दाखेरि यस्ता प्रकृतिको जग्गाहरू नगरपालिकालाई आफ्नो पहुँचमा ल्याउनको लागि सबभन्दा पहिला कार्यपालिका निर्णय गर्नु पर्यो। कार्यपालिका निर्णय गरिसकेपछि सिडिओ कार्यालयले सिडिओ साहबको मातहतमा यो नापी मालपोत लगायत वनका चाहिँ एउटा समिति हुन्छ। समितिले है यो ठम्म्याइ ल है राम्रै कामको लागि हो ठम्म्यायो भनेदेखि त्यहाँबाट प्रदेशमा जाने, प्रदेशबाट अब सङ्घमा जाने, अब सङ्घबाट अब सङ्घीय सरकारले अब यसलाई चाहिँ प्रस्ताव रूपमा लागिसकेपछि मन्त्री परिषदले यसलाई निर्णय गर्दाखेरि त कत्रो लामो प्रक्रिया रह्यो। एउटा अहिलेको अहिले गर्नुपर्ने काम सकिने, अब त्यो जुन छ यो चाहिँ त्यही अघि मैले भने नि यो प्रक्रिया नै अलिकति अब त्रुटिपूर्ण हो कि यस्ता कुरोलाई
एउटा 5 वर्षको कार्यकालै सकिने सजग बनाउँ भन्ने तपाईँको विचार।
हो सहज
छुटो होस्, छुटो छरितो जनताको चाहना अनुसार तुरुन्तको तु बनोस्।
बनाइदियो भने जरुर जरुर एकदम एकदमै।
विशेष गरेर यो हरिपुर नगरपालिकाको टोटल बजेट कति छ? आर्थिक अवस्था जनताको सुदृढ गर्न चाहिँ गोपाल परियारज्यूले के कस्ता प्रयासहरू गर्नुभयो?
अब यहाँको टोटल बजेट भनेको त अब भन्दाखेरि 29,60,000को बजेट भनिन्छ।
हजुर हजुर,
तर 29,60,000को बजेट अघि पनि भने यो सबै अब कर्मचारीहरूको तलब सुविधामै जाने हो बजेटहरू होइन। विकासको बजेट 12-14 करोडको रुपियाँमा आउँछ र त्यो पैसा पनि अब वार्डाध्यक्षलाई वार्डको विकास गर्नको लागि वार्डाध्यक्षहरू पनि ठुलो सपना हेरेर यहाँ आएको हुन्छ, आफ्नो वार्डा कस्तो बनाउने होइन, कहाँ स्कुल, कहाँ चौक, कहाँ चौराहा, कहाँ बस स्ट्यान्ड बनाउने, उहाँहरूको पनि केही सपनाहरू हुन्छ। त्यो सुन्दर सपनालाई साकार पार्नको लागि नगरपालिकाले अब यहाँ चाहिँ एउटा चलिआएको चलन एउटा सिलिङ तोकिदिएको छ, 70-75 लाखको सिलिङ गर्दाखेरि 9वटा वार्डामा झन्डै झन्डै 6-7 लाख 6-7 करोड चाहिँ त्यसैमै जान्छ। अब नगर प्रमुखको चाहिँ हातमा रहिजान्छ त्यो 4-5 करोडको बजेट। त्यो 4-5 करोडले चाहिँ यो यत्रो ठुलो एरिया होइन, ओगटेको यो ठाउँ कसरी विकसित हुन सक्छ, कसरी विकास, कसरी रूपान्तरण गर्न सकिन्छ, एकदमै एकदमै बजेट न्यून छ,
बजेट कम्ती भयो तपाईँको डायरी कुरा गर्दा। अब तपाईँले चाहिँ प्रदेश सङ्घ केन्द्रबाट हुन्छ 1-2 अर्ब बजेट ल्याउने सोच गराउनु पर्यो नि त।
ल्याउनै पर्यो, त्यो
अब मेयरले त ल्याउनु भएको छ त, धेरै मेयरले त।
ल्याइएकै छ। अब ल्याउँदाखेरि पनि पुगेकै हो, तर के पाउनुभयो हर्कजीले, के पाउनुभयो?
हर्कजी त भाँडो बोकेर उहाँ मन्त्री पुगेकै हो, तपाईँ पनि पुग्नु पर्यो, पाउनुहुन्छ नि त बिस्तारै।
नेपाली जनता एउटा शुद्ध खानेपानी जो चाहिँ देश, जुन देशलाई चाहिँ जलस्रोतको चाहिँ धनी देश भनिन्छ, विश्वमा एउटा धनी मध्येको एउटा देश भनिन्छ, त्यो देशको जनताले शुद्ध खानेपानी खान चाहिँ पाएको छैन।
अब
अब स्थानीय सरकारको प्रमुखले त ठाउँमा बसेर विकास निकासको कुरा गर्ने हो नि, तर एउटा मेयर गाग्री बोकेर काठमाडौँको खानेपानी मन्त्रालयसम्म पुग्नलाई धौधौ पर्छ, होइन, भित्र छिर्न नदिने।
भित्र छिर्नै दिनु भएन त्यही पनि।
कि सहज राज्य भने कसको लागि भन्दाखेरि जनताको लागि। राज्य त जनताको हो नि, त जनतालाई खुसी पार्नको लागि यो राज्यले कहाँ कहाँ के गर्नुपर्दछ भन्ने त्यो नीतिको निर्माण गर्ने त्यो ठाउँमा बस्ने मान्छे गर्नुपर्दछ।
हरिपुरमा विशेष गरेर शिक्षा क्षेत्रलाई व्यवस्थित आधुनिक गर्न हिजो कस्तो थियो? गोपाल पजियार नगर प्रमुखज्यूले कस्तो योजनाहरू ल्याउनु भयो शिक्षालाई गुणस्तर बनाउन? अब कहिलेसम्म व्यवस्थित र आधुनिक र उत्कृष्ट र क्वालिटीयुक्त शिक्षालाई व्यवस्थापन गर्नुहुन्छ हरिपुर नगरपालिकाभित्र मेयर साहबज्यू?
धन्यवाद। फेरि पनि म यहाँलाई, म शिक्षा क्षेत्रबाट नै आबद्ध भएको मान्छे, म जीवन यो अहिले म 63 वर्षको मेरो उमेर हुँदैछ। 63 वर्षमा म झन्डै झन्डै 42 वर्ष म शिक्षाकै लाइनमा काम गरेको मान्छे। म निजी विद्यालय अब यहाँ हरिपुर नगरपालिकामा मेरो घर भए तापनि यो सर्लाही जिल्लाको सबभन्दा पुरानो इङ्ग्लिस मिडियम स्कुल मैले स्थापना गरेँ। सबभन्दा पहिलो English medium school Everest secondary academy, जो लालबन्दीमा अहिले पनि छ, लालबन्दीमा छ।
अहिले पनि छ
मेरा यस्ता चाहिँ 4वटा निजी विद्यालय छ, जहाँ मलाई लाग्छ 5000को हाराहारीमा विद्यार्थी अब अध्ययन गर्दैछन् र जुन विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू 200को हाराहारीमा शिक्षक पनि हुनुहुन्छ।
निजी विद्यालय।
म त्यो क्षेत्रबाट आएकोले यहाँको पब्लिकले मलाई सबभन्दा पहिला विश्वास गरेको एउटै कुरा हो कि गोपाल सरले, गोपाल पजियार सर यहाँ आउनुभयो भनेदेखि एउटा चाहिँ भ्रष्टाचार चाहिँ हुँदैन है, भ्रष्टाचारी त्यो होइन मान्छे, र शिक्षाको प्रेमी भएकोले शिक्षामा चाहिँ आमूल परिवर्तन आउँछ भन्ने कुरा गरे।
तपाईँले चाहिँ शिक्षाको गुणस्तर सुधार्न के के काम गर्नु अलिकति बताइदिनुहोस् न।
अब यहाँ होइन, सबभन्दा पहिला त यहाँ
1 2 3 के के गर्नुभयो? कुन स्कुललाई नमुना स्कुल बनाउने हजुरले?
सबभन्दा पहिला त म पढ्दै, म आफूले पढेको बाल्यकालमा एसएलसी पास गरेको यही विद्यालय हो नगरपालिकाको। यही यताबाट हेर्दाखेरि यो झालबाट हेर्न सक्नुहुन्छ। झन्डै झन्डै यो जिल्लाकै पुरानो विद्यालयमध्येको एक विद्यालय, जसको भौतिक अवस्था यहाँ अहिले हजुरहरूले हेर्दाखेरि यहाँ छर्लङ्ग यहाँ पाउनुहुन्छ होइन, कस्तो। तर म आइसकेपछि यहाँ झन्डै झन्डै 2-3वटा बिल्डिङ होइन, अलि राम्रै, जबकि नमुना विद्यालयको उसमा परिसकेको छ, तर नमुना विद्यालयको उसमा पर्दाखेरि पनि, लाइनमा पर्दाखेरि पनि अब विद्यार्थी सङ्ख्या व्यापक, भौतिक अवस्था कमजोर र सबभन्दा पहिला दरबन्दीको खाँचो हेर्नुहोस्। दरबन्दी हामीलाई के भन्छ, जस्तो कि म त मैले अघि पनि भने, म आफू निजी विद्यालय मजाले चलाएँ, मान्छेले मलाई कम्पेयर गर्छ, आफ्नो स्कुल त राम्रो चलाउनु भयो सर, तर सरकारी विद्यालय तपाईँको माथतमा रहेका यो जुन विद्यालयहरू छन् खोइ त के गर्नुभयो त भन्दाखेरि वास्तवमा एकदमै कठिन छ। मेरो माथतमा, यो नगरपालिकाको माथतमा रहेका विद्यालयहरूको जर्जर स्थिति छ। अब खास गरेर के को अप्ठ्यारो छ त भन्दाखेरि भौतिक पूर्वाधार एकदमै जर्जर अवस्थामा छ। विद्यार्थी छ, कक्षा कोठा छैन, कक्षा कोठा छ, फर्निचर छैन, यो सबै छन्, टिचर छैन। दरबन्दी कुरा गर्न जानुहुन्छ भनेदेखि जहाँ 1200 विद्यार्थी जुन स्कुलमा अध्ययन गर्दैछन् त्यहाँ एउटा प्राविको शिक्षक दरबन्दी छ। त्यो प्राविको शिक्षकले हेड टिचर चलाएको छैन, मास्टरको रूपमा त्यहाँ काम गर्दैछ, जुन स्कुल +2 सम्म पनि चलेको अवस्था छ। त्यहाँ दरबन्दीको लागि माग गर्नुहोस्।
अब नयाँ योजना के ल्याउँछ त शिक्षा व्यवस्थापनमा तपाईँले?
अब मैले नयाँ योजना ल्याएर मैले अघि पनि भने, अब स्थानीय सरकार सम्पूर्ण स्वायत्त सरकार भनेको छ, तर मैले यो पाएको छैन। यी कुराहरू हामीले मागेको कुराहरू आफ्नो अनुसार हामी काम गर्न नसकेको अवस्था हो। यो गुनासो पोखेको मैले, किनभने नगरलाई कसरी बनाउने, कुन कुन क्षेत्रलाई कसरी अगाडि लग्ने भन्ने त हाम्रो पनि मस्तिष्कमा छ नि त।
विशेष गरेर स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गर्न हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यू, तपाईँले हिजो कस्तो थियो स्वास्थ्यको अवस्था, अहिले कस्तो बनाउनु भयो र अझै व्यवस्थित र आधुनिक गर्नलाई के के प्रयासहरू गर्नुभयो?
धन्यवाद छ प्रश्नलाई फेरि पनि। अब यो स्वास्थ्यको क्षेत्र, वास्तवमा स्वास्थ्य क्षेत्र बहुत संवेदनशील क्षेत्र हो। शिक्षा र स्वास्थ्य भनौँ न, स्वास्थ्य रह्यो भने अब मान्छे केही गर्न सकिन्छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास हुन्छ भन्ने अभिप्राय सबैको छँदैछ होइन। यसलाई मध्यनजर गर्दै अब भनौँ म यहाँ नगर प्रमुख हुनुभन्दा अगाडि अब केही दिन यहाँ हाम्रो हरिपुर एउटा बजार छ सानो यहाँ होइन, जो चाहिँ हरिपुर नगरपालिकाको मेन मुटु भन्छ त्यसलाई, यहाँ एउटा स्वास्थ्य अब चौकी भनौँ, स्वास्थ्य शाखा यहाँ छ, स्वास्थ्य चौकी। अब यसलाई चाहिँ व्यवस्थापन गर्नलाई योभन्दा पहिला भएको मेयर साहबले केही दिन इमर्जेन्सी चलाउनु भयो, तर बिचमा आएर अवरुद्ध भयो। अवरुद्ध के को लागि भयो त? यही दरबन्दी छैन। दरबन्दी अनुसार अब यहाँ काम जति छ त्यो दरबन्दीले नपुग्ने, थप दरबन्दी। अब उदाहरणका लागि स्वास्थ्य शाखालाई मात्रै पनि मैले भन्छु 50 कि 57 जना दरबन्दी नभएर नगरले यहाँ चाहिँ आफ्नो नगरको विकासको पैसाले, नगरको विकास हुनु पैसाले यहाँ करार सेवामा दरबन्दी चाहिँ स्वास्थ्यलाई मात्रै 56 57 जना दरबन्दी स्वास्थ्य शाखामा हामी यहाँ क्रिएट गरेछौँ। जुन पैसा वास्तवमा विकासको पैसा हो नि त त्यो, तर विकास नगरिकन स्वास्थ्यलाई पनि उच्च स्थानमा राखेर।
के के गर्नुभयो स्वास्थ्यमा अलिकति बताइदिनुहोस् न त्यो लगानीबाट।
अब लगानीबाट हामी त्यही त भन्यौँ, जुन स्वास्थ्य चौकीमा कर्मचारी अब नरहेको अवस्था, त्यो चौकीमा हामी कर्मचारीको व्यवस्थापन गऱ्यौँ र फलस्वरूप यहाँले अब थाहा पाउनुहुन्छ यो नगरपालिका स्वास्थ्यको क्षेत्रमा दुनियाँ प्रदेशमा पहिलो स्थान प्राप्त गरेको यो नगरपालिका हो। म आइसकेपछि पहिला लाग्छ मलाई, मभन्दा पहिलाको मेयर साहबको पालोमा यो दोस्रो तेस्रोको उसमा थियो, तर म आउने बित्तिकै यो प्रदेशमै पहिलो स्थान प्राप्त गरेको स्वास्थ्यमा यो हरिपुर नगरपालिका स्वास्थ्य विभागले पनि योले हामीलाई पुरस्कृत गरेको हैन, सम्मान दिएको यो हामीसँग छ। अब त्यसोले स्वास्थ्यको क्षेत्रमा मैले भने अनि केही अप्ठ्यारो छ। अब जे छ यसैलाई, हामीसँग जे छ यसैलाई यसको समुचित व्यवस्थापन गरेर अगाडि कसरी बढ्ने भन्ने कुरा छ। अब यहाँ अब दुईटा बर्थिङ सेन्टर छ, दुईटा बर्थिङ सेन्टरमा अब यहाँ मुस्लिम समाजको पनि अलिक भएकोले हैन यो प्रोडक्सनको काम अलि अलि बढ्दैछ हैन, यो वृद्धि दर चाहिँ बढ्दैछ।
प्रोटेक्सन जनसङ्ख्या कति जति हुनुहुन्छ मुस्लिमको सङ्ख्या?
हजुर, जनसङ्ख्या वृद्धि दर चाहिँ अब मुस्लिमको जनसङ्ख्या त यहाँ 5000को करिब करिबमा होला। यहाँ 1 2 3 4वटा वाडामा मुस्लिमको बहुल्य भएको यो नगरपालिका हो। त्यसले
विशेष गरेर बेरोजगारीलाई स्वरोजगार सिपमूलक तालिमहरू अहिलेसम्म के के दिनुभयो हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यू, र नयाँ योजना के के ल्याउनुहुन्छ र औद्योगिक क्रान्ति गरेर यहीँ हरिपुर नगरपालिकामा स्वरोजगार गर्ने के व्यवस्थापन गर्नुहुन्छ?
म यहाँ आइसकेपछि महिलाको हकमा अब सिलाइ बुनाइ, अब झोला कसरी बेचबिखन गर्ने, कपडाको झोला भनौँ, अब प्लास्टिकको झोलालाई निरुत्साहित गर्ने र कपडाको झोलालाई प्रोत्साहन गरेर अब यो सिलाइ बुनाइतिर गयो। यो डल कुसनहरू होइन, यो डल बनाउने, साबुन सर्प होइन, सरप भनौँ होइन हरू बनाउने, यस्ता किसिमको हामी अब यो तालिम हामी दियौँ। अब त्यसपछि अझै अब किसानहरूलाई गर्ने, किसानको बारेमा भन्यो भनेदेखि यहाँ के च्याउ खेती होइन, अब नगदे बाली, अब तरकारी बाली विषादयुक्त चाहिँ हामी यो गर्ने भनेर हामी चाहिँ प्रोग्राम अगाडि सारेका छौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसघाँस घर टिन छानो कतिलाई व्यवस्था गर्नुभयो र नयाँ योजना के के तयार पार्नुभएको छ हजुरले?
अब चाहिँ अब सबै कुरा यो अर्थमै हो, यो सीमित रहने, अर्थमै आधार। आर्थिक अब होइन कमजोरी भएको एउटा सानो घरलाई अलि उठाउन सक्दैन भन्ने यो त एउटा नगरपालिका नै छ। नगरभित्र यत्रो जनता, यत्रो गाउँ, यत्रो अब सङ्ख्यालाई व्यवस्थापन गर्न अवश्य पनि आर्थिक रूपमा अब कठिनाइ नै छ हामीलाई। त्यसोले बिस्तारै हुन त यो समय हो, समय परिवर्तनशील भएको कारणले गर्दा समयअनुसार आफै पनि सेल्फ मेड भन्छ नि, आफै पनि यो केही न केही परिवर्तन र विकास हुँदै जाने कुरा हो। तर जुन रूपले, जुन स्पिडमा भनौँ, जुन गतिमा विकास हुनुपर्ने त्यो चाहिँ जुन सोचेर आइयो त्यो चाहिँ सोच पटक्कै पनि पुरा भएको छैन। यसमा मलाई अब दुःख पनि छ, किनभने आफ्नो सारा सुख सुविधा भनौँ न त्यागेर, त्यहाँ थाती राखेर होइन, आफ्नो निजी कामलाई बिर्सेर, पटक्कै पटक्कै सम्पूर्ण बिर्सेर एउटा नगरलाई चाहिँ समुचित व्यवस्थापन गरौँ। नगरको चाहिँ हाम्रो साथीहरू जुन आस्था र विश्वासमा माथि ल्याएर यत्रो अत्यधिक बहुमतले मलाई यो निर्वाचित गराउनु भयो, तर उहाँहरूको आस्थालाई, उहाँहरूको आशलाई म गर्न नसकेको जस्तो मलाई फिल अझै पनि भइरहेछ र पनि 2 वर्ष अझै बाँकी छ। केही गर्न
गरिब दुखी सुकुम्बासीलाई घर टिन चानो विभिन्न व्यवस्थापन अप्ठ्यारो परेकालाई त्यस्तो गोपाल पजियारज्यूले के के गर्नुभयो र नयाँ योजनासहित उहाँहरूलाई व्यवस्थापनमा के गर्नुहुन्छ हजुरले? अब
हामी सुकमवासीहरूको व्यवस्थापनको लागि अब यही हो, मैले अघि पनि भने, अब सरकारी जग्गा, सरकारको जग्गा म चाहिँ कसैलाई दिने अधिकारी व्यक्ति होइन। यो सरकारले यस्ता किसिमको नीति बनाइदियोस्, निर्देशित यस्तो हामीलाई निर्देशन यस्तो दियोस् कि इजी रूपमा सजिलो गरी जो चाहिँ अब सुकुम्बासी छ, सुकुम्बासीले राम्रो बस्न, घाँस बाँस कपास भन्छ हैन, यी सबैको व्यवस्थापन राम्रो गर्न सक्नको लागि त अर्थकै सबै कुरा चाहिँ अर्थमै गएर रुक्छ। तर मैले भने ठुलो आशा र विश्वास मलाई छ कि हरिपुरलाई रूपान्तर गर्नलाई, हरिपुरलाई विकासको तर्फ धकेल्नको लागि हामीसँग एसेस्ट छ व्यापकै। मैले अघि भने नि 3-4 बिघा, 300-400 बिघा जमिन हामीसँग छ त्यस्तो, त्यसलाई हामी समुचित व्यवस्थापन गरेर हरिपुरलाई आर्थिक रूपमा चाहिँ अझै अझै माथि उचाल्नको लागि म यो 2 वर्षको अझै कार्यकालभित्र यी जुन त्यस्ता प्रकृतिक जग्गा छ त्यो जग्गालाई आफ्नो यो नगरपालिकाभित्र चाहिँ क्याप्चर गरेर त्यसलाई पर्यटन अब क्षेत्रदेखि लिएर माछा पालनदेखि लिएर त्यो जग्गामा हैन अब सामूहिक खेती गरेर हुन्छ कि कसरी हुन्छ, यहाँको जनताहरूको आर्थिक जुन स्तर छ त्यसलाई हामी वृद्धि गराउनुको लागि यस्ता किसिमको पनि हामी प्रोग्राम हामी ल्याउँछौँ।
विशेष गरी विद्युतीय क्षेत्रमा हिजो कस्तो थियो हरिपुर नगरपालिका अँध्यारोबाट उज्यालो सहर बनाउन गोपाल पजियारज्यूले ल्याउनु भयो। उज्यालो सहर हरिपुर नगर बनाउन अब गोपाल पजियारज्यू के नयाँ योजना ल्याउनुहुन्छ र उज्यालो सहर हरिपुर नगर कसरी बनाउनुहुन्छ तपाईँले?
म थोरै यसमा मेरो विचार अलिक फरक छ। बिजुली बत्ती मात्रै बालेर विकास हुन्छ भन्ने छैन, तथापि जनताको चाहना चाहिँ छ,
तर जनतालाई अँध्यारोबाट चाहिँ उज्यालोमा त बाटो त देखाउनु पर्यो, बेलुका बस्दा टुकी त बल्नु पर्यो
देखाउनु पर्यो एकदमै। हजुर हजुर हजुर। तर त्यति भएर अब नहुने कि जनताहरूलाई त्यति भएर नहुने, झलमल्ल बत्ती किन बोले हरिपुर नगरपालिका भन्ने हुन्छ। तर बत्तीले अब वास्तवमा यो विकासको एउटा पाटो चाहिँ हो, विकासको एउटा आधार हो त्यो होइन। र पनि भनौँ बिजुली बत्ती बालेर एकैचोटि विकास हुन्छ भन्ने छैन, विकासको पूर्वाधार हो त्यो पनि। र पनि त्योभन्दा पनि जुन नितान्त आवश्यक छ कामहरू गर्नुपर्ने, घाँस बाँसको जुन नितान्त आवश्यक छ त्यो कार्यतिर होइन अभिप्रेरित हुनुपर्छ भन्ने मैले अब विचार बोकेको मान्छे। र पनि अब त जाते जाते मैले के पनि यसपालि विचार गरेको छु, अब 2 वर्ष कार्यकाल छ, अब जहाँ जहाँ वास्तव चौक चौराहा छ, यो बजारहरू छन् होइन, अब क्लबहरू छन्, चौक चौराहा बाटिकाहरूमा अब यसपालि 2 वर्षको बजेट म जनताको चाहना अनुसार अब यो उज्यालो जुन कार्यक्रम छ अब त्यसमा पनि हामीले केही जुन बजेटको चाहिँ केही रकम, केही प्रतिशत चाहिँ त्यसमा लगाउने र हरिपुरलाई चाहिँ उज्यालो हरिपुर भनेर एउटा अभियानीको रूपमा लिएर हामी अगाडि बढ्छौँ।
विशेष गरी यहाँ पर्यटकीय क्षेत्रहरू के के छन्, अझै त्यसलाई व्यवस्थित र आधुनिक गर्न हरिपुर नगरपालिका नगर प्रमुखज्यूले चाहिँ पर्यटकीय क्षेत्र व्यवस्थापन आधुनिक गरेर पर्यटकको गन्तव्य हरिपुर नगरलाई बनाउन के कस्ता काम गर्नु, नयाँ योजना के के छन्, कहिलेसम्ममा उदाहरणीय व्यवस्थित पर्यटकीय गन्तव्य हरिपुरलाई बनाउनुहुन्छ मेयर साहबज्यू?
यो हाम्रो अब सौभाग्य कुरा हो कि हामी हरिपुरवासीहरू एउटा हामी कहाँ एउटा चितायन मन्दिर भन्छौँ हामीले। अब यो चाहिँ शिवरात्रिको बेलामा विशाल मेला लाग्ने गर्दछन्, अब तुरन्तै आउन पनि लागेको छ। र आज होइन, जतिखेर यो बाटोघाटोको सुविधा थिएन त्यतिखेर जनकपुर अञ्चल मात्र होइन अन्य ठाउँबाट पनि होइन यहाँ चाहिँ अब भक्तजनहरू, श्रद्धालुहरू र व्यापार गर्ने पनि र केही सामान खरिद गर्ने मान्छे पनि हलो भयो, हलोदेखि लिएर फालदेखि लिएर बर्तनहरू, भाँडाकुँडाहरू, मलाई लाग्छ यहाँ मात्र होइन धेरै टाढाबाट, मैले भने जनकपुर अञ्चलकै प्रत्येक जिल्लाबाट, यो पहाड दूर दराजको पहाडबाट पनि मान्छे आएर यहाँ सालभरिको अब कोदालो कुटो लिएर चाहिँ जान्थे। र अहिले त्यो महादेव मन्दिर हाम्रै वाडामा, जहाँबाट म बिलङ गर्छु, मेरै वाडामा छ त्यो। र त्यो मन्दिर वास्तवमा एउटा चाहिँ पर्यटनको अब तपाईँको थलो हो र भक्तजनहरू त्यहाँ आउने गर्छन्, विशाल अब सङ्ख्यामा आउँछन्, लाखौँ लाखौँ सङ्ख्यामा आउँछ त्यहाँ। अब त्यसोले
कति लगानी गर्नुहुन्छ पर्यटक क्षेत्रमा?
पर्यटक क्षेत्रमा अब खासै नगरको लगानी त अब न्यून नै छ, तर अब यो सहरी विकास मन्त्रालयबाट भयो, यो सङ्घीय सरकारबाट भयो, अब तत्कालीन भनौँ यहाँ अहिले पनि अब हाम्रै प्रदेशको सरकार भयो, अब त्यहाँबाट ल्याएर हाम्रो माननीय ज्यूहरूको पनि आफ्नो कोषबाट ल्याएर यो त्यो विकासको काम अगाडि बढेको छ। र
विशेष गरेर हरिपुरका जनताले चाहिँ गोपाल पजियारसँग धेरैजना उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँलाई नै किन जिताउनु भयो? जिताएर कस्तो थियो, हरिपुर कस्तो बनाइदिनुहुन्छ र अब नयाँ योजनासहित उदाहरणीय के छन् त त्यो जसलाई तपाईँलाई छोडेर तपाईँलाई विश्वास गरेर जनताले जिताउनु भयो नि, हरिपुर कस्तो बनाएर दिनुहुन्छ तपाईँले 5 वर्षमा?
जनताको सोच अनुरूप चाहिँ वास्तवमा यो समय विकास भनेको त बिस्तारै हुने हो, विकास भनेको परिवर्तन हो। परिवर्तन एकाएक चाहिँ आउँदै आउँदैन। परिवर्तन एउटा र समय गतिशील भएकोले आफै पनि हुने कुरा हो। समय र जनताको माग र समय अनुसार हामी अगाडि बढ्दै जानुपर्छ, विकास पनि त्यसै क्रममा जाने हो। र यो कुरा मलाई निर्वाचित गराउनलाई यहाँको जनताहरू वास्तवमा म झन्डै झन्डै पोलिटिक्सबाट अब आबद्ध नभएको मान्छे, म पोलिटिक्स के हो मैले थाहा नपाएको मान्छे, र पनि जनताको चाहना भयो र चाहना अनुसार अब मैले के गर्न सकेँ त्यो जनताहरूले नै मूल्याङ्कन गर्ने हो।
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, तिनवटा नेतामा कुन नेता चाहिँ गोपाल पजियारज्यूलाई मनपर्छ? के कारण के उद्देश्यले यो हरिपुरलाई चाहिँ उदाहरणीय व्यवस्थित गर्न कसको धेरै योगदान छ?
सबभन्दा पहिला त यो नेता फलानु मलाई मनपर्छ फलानु मन पर्दैन भन्ने कुरा अलि म खुलेरै हो टिभीमा भन्न सकेनौँ, यहाँहरूको च्यानलमा भन्न सकेनौँ होइन।
सकिन।
र पनि होइन अब
कसले चाहिँ धेरै योगदान छ त हरिपुरलाई, हरिपुरको यो सुन्दरता विकास परिवर्तनमा त्यो हुन्छ?
र पनि म त अब नेपाली काङ्ग्रेसबाट बिलोङ गर्ने भएकोले अब यो नगरपालिकाको यो कुर्सीमा, नगर प्रमुख कुर्सीमा बसेर म एउटा कुनै पनि पार्टीको व्याख्यान गर्न अब त्यो मानसिकताको मान्छे होइन म। र पनि नेपाली काङ्ग्रेसबाट बिलोङ गर्ने भएकोले अब त आफूले त आफ्नै मान्छेले मन पराउने हो नि त होइन। त शेरबहादुर देउपा अब दाई भन्छौँ हामीले, अब उहाँकै अब निर्देशन अनुसार हामीले अब यहाँसम्म आइपुगेको हो, पार्टी निर्देशन यहाँसम्म आइसकेको छु। र पनि यो कुर्सीमा बसिसकेपछि म कुनै पनि पार्टीको होइन, समग्र सम्पूर्ण यो जनताले आफूले खोजेको चाहेको अनुसार नै काम गर्ने, पार्टीको काम यहाँ गर्नलाई म यहाँ आएको होइन। त्यसो यसरी नै भन्छु यहाँ म।
विशेष अन्तिममा जनताहरूले जुन विश्वास भरोसा गरेर तपाईँलाई जिताउनु भएको छ, फेरि पनि जिताउनुहुन्छ हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यू, अन्तिममा के भन्न चाहनुहुन्छ स्थानीय बासिन्दालाई विकास परिवर्तन समृद्धिको लागि जुन तपाईँलाई विश्वास गर्नुभएको छ, के सन्देश दिन चाहनुहुन्छ? पालिका नगरपालिकाको प्रमुख भएको अनुसारले हरिपुरको गोपाल पजियारज्यूको विशेष सन्देश राखिदिनुहोस् न।
सबभन्दा पहिला त म हरिपुरको सम्पूर्ण यो जनताहरूसँग माफी माग्छु, म हात जोडेर माफी नै माग्छु, किनभने जुन इच्छा आकाङ्क्षा थियो यहाँहरूको मनमा सोच थियो कि गोपाल पजियार सरलाई मैले अब नगर प्रमुखको हैसियतले यहाँ निर्वाचित गराइराख्दाखेरि यो होला त्यो होला होइन, यो आकाशको यो भनौँ न फलै टिपेर ल्याउला भन्ने उहाँहरूको थियो। त्यो विधि विधान नीति नियमले वास्तवमा हात खुट्टा बाँधेकै हुन्छ यहाँ। र अघि पनि भने मैले बजेटको सीमितताका कारणले जनताको चाहना अनुसार म काम गर्न सकिनँ, जनता असन्तुष्ट छ वास्तवमा। र म भन्छु जुन बजेट हामीसँग छ विकासको बजेट, यो बजेटले कुनै पनि मेरो ठाउँमा यो कुर्सीमा बस्ने भोलि केपी ओली नै किन नहोस्, प्रचण्ड नै किन नहोस्, शेरबहादुर दाई नै किन नहोस्, उहाँहरू यही जुन सीमित बजेट छ यही बजेटमा हरिपुरलाई म रूपान्तर गर्छु, हरिपुरलाई विकासकोतिर धकेल्छु भन्ने भन्नुहुन्छ र गर्नुहुन्छ भनेदेखि यो एकदमै असम्भव हो। यदि उहाँहरू आएर गर्न सक्नुहुन्छ यो बजेटलाई भन्दाखेरि यो ढोका खुल्ला छ, यहाँ आउन सक्नुहुन्छ। र जनताहरूलाई मेरो आदरणीय मेरो प्रिय होइन यहाँको नगरवासीहरूलाई मैले अब त्यही भने मैले क्षमा पनि माग्छु म। र पनि आफूले सकेको आफूले जानेका बुझेको कुराहरू कसैलाई नबिगारिकन मैले जुन रूपमा काम गरेको छु, सायद मेरा अब जनताहरू अब अलिकति म प्यारो पनि छु, म जनताको माझमा अलिकति जनप्रिय पनि छु, त्यसोले मेरो प्रिय जनताहरूले चाहेको र खोजेको कुरा होइन आवश्यकताको कुराहरू पुरा गर्न नसकेकोले मलाई अवश्य पनि यहाँहरूले क्षमा दिनुहुनेछ। र भोलिको दिनमा अवश्य पनि यहाँहरूको माझमा आएर यहाँहरूको अब प्लानिङ अनुसार यहाँहरूको सोच अनुसार फेरि फेरि पनि 2 वर्षको कार्यकाल बाँकी छ, मैले गर्न सक्ने सम्पूर्ण विकासको काम यहाँहरूलाई गरेर देखाउँछु भन्ने मैले यहाँलाई प्रतिबद्धता गरेँ।
हस् त न्युज 99 पृथ्वीमा विशेष गरेर हरिपुर नगरपालिका नगरप्रमुख गोपाल पजियारले यहाँको विकास परिवर्तन समृद्धिका लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषिमा हिजो जनताले जुन विश्वास भरोसा गरेर परिवर्तन र विकास र समृद्धि समुन्नत लहर एउटा हरिपुर उत्कृष्ट र नमुना देशकै एउटा बेग्लै पहिचान भएको नगर र विकास र परिवर्तनको लहरमा अगाडि बढ्ने जुन नगर बनाउनुहुन्छ भनेर जुन गोपाल पजियारलाई जिताउनु भएको थियो, तिनै विशेष योजना, एजेन्डा र विकास, परिवर्तन, समृद्धि र उन्नतिको लागि विशेष विचारधारा राखिदिनु भएकोमा हरिपुर नगरपालिका नगर प्रमुख गोपाल पजियारज्यू हजुरलाई न्युज 19 टिभीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हस्, thank you very much.